पाँचथरको कुमायक आधारभूत अस्पतालको चरम लापरवाहीका कारण सुत्केरी महिलाले अस्पताल बाहिरै बच्चा जन्माउनु भएको छ। सुत्केरी व्यथाले च्यापेपछि कुमायक 1 सुब्जानीकी 19 वर्षीय पुनम लिम्बूलाई कुमायक आधारभूत अस्पतालको बर्थिङ सेन्टरमा लगिएको थियो। कार्तिक 9 गते आइतबार दिउँसो 3 बजे कार्यालय समयमै अस्पताल पुर्याइए पनि बर्थिङ सेन्टरमा ताला चाबी लागेको स्थानीयले जानकारी दिएका हुन्। पीडित परिवारले स्वास्थ्यकर्मीलाई हारगुहार गर्दा समेत स्वास्थ्यकर्मी सम्पर्कमा नआएपछि स्थानीय महिलाहरू भेला भएर सुत्केरीलाई अस्पतालको पेटीमा राखिएको थियो। 1.5 घण्टाको व्यथापछि लिम्बूले बर्थिङ सेन्टरको पेटीमा बच्चालाई जन्म दिनुभयो। बच्चाको सालनाल काट्ने उपकरण नभएपछि यासोक बजारका मेडिकल सञ्चालक खगेन्द्र घिमिरेलाई फोन गरी सहयोग मागेको स्थानीय सम्झौता जबेगुले बताउनुभयो। ढिलो गरी अस्पतालको स्वास्थ्यकर्मी आएपछि ढोका खोलेर आमा र बच्चालाई भित्र राखेपछि राहतको महसुस गरिएको जबेगुको भनाइ थियो। अहिले सुत्केरी महिला र बच्चाको अवस्था सामान्य छ। बर्थिङ सेन्टर 24 घण्टा नागरिकको लागि खुला हुनुपर्ने हो। दशैं र तिहार जस्तो चाडपर्वमा मात्रै होइन, कार्यालय समयमा समेत स्वास्थ्यकर्मी अस्पतालमा नभेटिएको स्थानीयले गुनासो गर्दै आएका छन्। गाउँपालिकाले 15 शैय्याको अस्पताल 2081 जेठ 15 गते कोशी प्रदेशका तत्कालीन स्वास्थ्य मन्त्री राजेन्द्र कुमार कार्कीबाट उद्घाटन गरेको थियो। तर अस्पतालमा दक्ष स्वास्थ्यकर्मी र उपकरणको अभावका कारण नागरिकले प्रभावकारी सेवा पाउन सकेका छैनन्। यता कुमायक गाउँपालिकाले स्वास्थ्यकर्मीको लापरवाहीको विषयमा प्रश्न उठेको भन्दै आवश्यक अनुसन्धान गरी कानूनी प्रक्रिया अघि बढाउने जनाएको छ।